यो नयाँ युगको थालनीको रूपमा हाम्रो प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रम ल्याउनु भएको छ, त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
यसको विषयमा म के भन्न चाहन्छु भने सरकारलाई एउटा जनता हौ फिजाएर र सत्ता र कुर्सीको नेतृत्व गर्न मात्रै चाहेको देख्छु म।
दैनिक जीवन यापन गर्नको लागि न्यूनतम मानवीय मूल्य मान्यताहरूलाई पुरा गर्नको निम्ति पनि सामान्य तरिकाले स्यालेरी नदिने कुरा छ।
केही थाहा छैन अहिले हामीलाई काम गरेर खाने मान्छे
मलाई ठिकै जस्तो लागेको छ। मैले बुझेसम्मको केपी सरकारले राम्रै गरे जस्तो लाग्छ।
Golche Sanchar, news and entertainment channel of Nepal.
स्वागत गर्न चाहन्छु। हामी आज एउटा युगको थालनी, एउटा युगको प्रवेशको सङ्घारमा छौँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन एउटा नयाँ युगको थालनी भनेर आजदेखि सुरुवात भएको छ, यही विषयमा हामीले जनताहरूले कुन रूपमा हेरिरहेको छ यो नयाँ युगको थालनीलाई, हामी यसै विषयमा सर्वसाधारणहरू सामु हामी यो प्रश्न र यसको जानकारी लिने क्रममा छौँ।
हजुर नमस्कार, मेरो नाम हरिबहादुर श्रेष्ठ हो।
शुभ नाम?
यसको विषयमा म के भन्न चाहन्छु भने सरकारलाई एउटा जनतालाई हौ फिजाएर र सत्ता र कुर्सीको नेतृत्व गर्न मात्रै चाहेको देख्छु म। किन भन्नुहुन्छ भने हिजो तपाईँको 10,000 क्यासिनोका मजदुरहरूलाई चाहिँ ट्रेड युनियनका नेताहरूले बाध्य गरेर अहिले विष्णु रिमाल भन्ने मान्छेहरू तपाईँको प्रधानमन्त्रीको स्वकीय सचिव छ, तपाईँको कुनै पनि क्यासिनोबाट चाहिँ तपाईँको 450 मजदुरहरू बाहिर निकालेर लखटिएछ, ऊ विष्णु रिमाल स्वकीय सचिव बनेर बसेको छ। तपाईँको त्यही कुनै क्यासिनोकोबाट चाहिँ 45 लाखको पेपर खाएको मान्छे दिनेश घिमिरे अहिले उहाँको स्वतन्त्र ट्रेड युनियन एमालेको चाहिँ तपाईँको कार्यालय सचिव भएर बसेको छ। अनि तपाईँको एउटा मजदुरलाई चाहिँ दिन्छु सेवा सुविधा भनेर एउटा हुई फिजाएको छ। र जुन साउनदेखि लागू गराउने भनेको श्रम स्वीकृतिको तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने बेसिक तलबको चाहिँ 13,450 दिन्छु भनेको अहिले तपाईँको भटाभट ठेकदारी कम्पनीहरू चाहिँ न्यून बनाइराखेको छ। त्यो कुनै पनि तपाईँको चाहिँ मजदुरलाई चाहिँ कुनै पनि सेवा सुविधा दिन सकेको छैन। एउटा तपाईँको पेपरमा हुई फिजाएर जनता र मजदुरको आँखामा छारो हाल्न लागेको सरकार हो भन्ने बुझ्छु म। तपाईँको सफल हुन भन्दा पनि तपाईँको सफल हुँदैन। यो चाहिँ तपाईँको एउटा ह्युज र मजदुरमाथि हुई फिजाएर आफ्नो सत्ताको मालिक बन्न खोजेका र जुन दलालहरूलाई चाहिँ तपाईँको कम्पनी चलाइरहेका मान्छेहरूलाई चाहिँ तपाईँको आफ्नो पकडमा पार्ने योजना छ उसको, मजदुरहरूलाई चाहिँ तपाईँको आश्वासन दिने र उनीहरूको त्यही कम्पनीबाट चाहिँ आश्वासनको माध्यम भएको हुनाले यो सफल होला जस्तो लाग्दैन मलाई। यसलाई म तपाईँहरूलाई एउटा सानो पेपर पनि दिन्छु, त्यो फोटो खिचेर लानु होला।
धन्यवाद। म पूर्ण सुनार, घर चाहिँ मेरो सप्लाई। यसमा मुख्य कुरा के भनिएको छ भने सहभागिता, योजना र सामाजिक सुरक्षा भनिएको छ। विशेष गरेर हाम्रो जस्तो देशमा गणतन्त्र आइसकेपछि एउटा परिवर्तन चाहेको, परिवर्तन पनि अब त्यो हिजोको जस्तो शासन व्यवस्था परिवर्तन भन्ने कुराले अलिकति सङ्कुचित हुन्छ। र व्यापक रूपमा के हो त भने सङ्घीयता भनेको एउटा रूपान्तरण हो। त्यसकारणले हामीले खोजेको के हो त भने रूपान्तरण हो। त्यसकारणले रूपान्तरण हुनलाई, देशको समग्र विकास हुनलाई यो सामाजिक सुरक्षा भन्ने कुरा जुन सरकारले लिएको छ यो एकदमै सान्दर्भिक हो। तर एउटा अलिकति वस्तुवादी भएर यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे र एउटा चाहिँ श्रम तथा रोजगार मन्त्रालयमा बसेको मान्छेले मात्रै परिवर्तन गर्छु भन्ने कुरा त सम्भव छैन। किनभने हामीमा जुन किसिमको एउटा उदार अर्थतन्त्र छ, विश्वव्यापीकरण छ, अनि विगत लामो समयदेखिको जुन नीतिगत त्यसै गरेर राजनीतिक रूपमा जुन किसिमको एउटा तरलता छाइरहेको छ देशमा, त्यसलाई चाहिँ अलिकति चाहिँ सफलीभूत गर्नको लागि र आम जनताको अपेक्षा पुरा गर्नको निम्ति यो चाहिँ ठिक हो। अब निजी क्षेत्रलाई पनि समावेश गराउने भन्ने कुरा छ। अब निजी क्षेत्रले अहिले त के पनि विडम्बना छ भन्नुहुन्छ भने सामान्य तरिकाले एउटा चाहिँ श्रमिकलाई रोजगार तपाईँको दैनिक जीवन यापन गर्नको लागि न्यूनतम मानवीय मूल्य मान्यताहरूलाई पुरा गर्नको निम्ति पनि सामान्य तरिकाले स्यालेरी नदिने कुरा छ। हामी जतिसुकै सामाजिक, राजनीतिक तथा आर्थिक रूपमा के अरे कुराहरूको रूपान्तरण भने पनि अन्तिममा गएर त के हो के गर्ने, आर्थिक कुराले नै सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यस कारणले गर्दाखेरि के हो त भने अब आर्थिक रूपमा जसरी हिजो पनि सामाजिक सुरक्षाको रूपमा चाहिँ तपाईँको चाहिँ नि जनजाति सीमान्तकृत समुदायलाई एउटा सामाजिक सुरक्षा दिएको छ। अनि त्यसै गरेर तपाईँको चाहिँ नि उसलाई के अरे राउटे समुदायहरू, कुसुन्डा समुदायहरू, अल्पसङ्ख्यक जति पनि किसिमका जनजातीय समुदायहरू छन् उनीहरूलाई जुन किसिमले चाहिँ नि सुरक्षा, सामाजिक सुरक्षा दिएको छ। अब यसले चाहिँ अब यसलाई अलिकति विस्तृत गर्न खोजियो कि भन्ने छ। विशेष गरेर यो चाहिँ प्रजातान्त्रिक मुलुक अमेरिका लगायतका देशहरूले पहिला अभ्यास गरेको कुरा हो, उनीहरूले अभ्यास गरेको कुरा हो र त्यो अभ्यास के भयो त भने नेपालमा आयो र यो हुन जरुरी छ र यो एकदमै स्वागत योग्य कुरा हो र यसलाई कार्यान्वयन गरियोस्।
घोषणा मात्र सीमित नगरियोस्, हैन। विकास भनेको भौतिक निर्माण सँगसँगै सामाजिक सांस्कृतिक रूपान्तरण हो। र अब जो वर्ग छ सीमान्तीकरणमा परेको छ, अहिले दलित समुदाय निकै सीमान्तीकरणमा परेको छ हेर्नुहोस्। किनभने उसको के भयो त भन्नुहुन्छ भने पेसाहरू खोसिएको छ। हिजो एउटा निश्चित समुदायले मात्रै पेसा गर्ने भन्ने थियो। हिजो तपाईँको चाहिँ हिजोका इन्जिनियर भन्छु म उनीहरूलाई त, जसले सानो सुन भेटाए पनि सिक्री बनाएर लगाइदिन सक्थे, एउटा सानो कपडाको टालो भेटाए पनि कपडा बनाएर लगाइदिन सक्थे। त्यो समुदायको हातमा अहिले सिप छैन। म पनि एउटा आम नागरिकको दृष्टिकोणले हेर्दाखेरि योभन्दा अगाडि पनि थुप्रै खालका चाहिँ नि योजनाहरू, तपाईँको चाहिँ नि पर्यटन कुराहरू भन्नुहोस्, अब 2020लाई त चाहिँ नि नेपाल भ्रमण वर्षको रूपमा राज्यले चाहिँ भनेको छ, होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ नि रेल ल्याउने कुराहरू, घर घरमा चाहिँ ग्यासको पाइप पुर्याउने कुराहरूदेखि लिएर अब भारतबाट रेल ल्याउने, चिनबाट रेल ल्याउने, नेपाललाई एउटा चाहिँ नि भनौँ न हबको रूपमा, व्यापारिक हबको रूपमा काठमाडौँलाई विकसित गर्ने भन्ने कुराहरू जुन आए, अब अनि त्यस पछाडि नेपालमा चाहिँ अब व्हाइट डलर कमाउने कि तपाईँको चाहिँ नि यो पानी बिक्री गरेर व्हाइट डलर कमाउने भन्ने कुराहरू आए। ती कुराहरू त अहिलेसम्म केही त्यस्तो खासै जनताले अनुभव गर्ने खालले के हुन्छ भने यो विकास तपाईँको सहभागिता भन्ने एउटा स्लोगन देखाएको छु मैले, त्यहाँनिर अलिकति कुरा गर्छु। सहभागिता भने के हो त भन्नुहुन्छ भने वास्तविक रूपमा जनतालाई निर्णय प्रक्रियामा पनि सहभागी बनाउने, लगानीमा पनि सहभागी बनाउने, अनि त्यसको लाभको पनि समान रूपले वितरण गर्ने हो। त्यो चाहिँ सल्यानको कुनै विकट ठाउँमा बसेको कालीमाटीको मान्छे चाहिँ एउटा दिनभरि चाहिँ जो हुनुहुन्छ घाँस दाउरा काट्नुहुन्छ, त्यहाँ त कहिले पनि यो सहभागितामा यो सहभागिताको परिभाषामा पर्नुहुन्न। किन पर्नुहुन्न त भन्दाखेरि उहाँलाई घाँस काट्न, दाउरा फाल्न, दाउरा काट्न, मल फाल्न, त्यो सोतर गर्न नै ठिकै छ हेर्नुहोस् है। उहाँ सहभागी त हुनुहुन्न, कसलाई सहभागी? त्यस कारणले अब यो सहभागिताको दायरा पनि अलिकति फराकिलो हुनुपर्छ जस्तो मलाई लाग्छ।
केही थाहा छैन अहिले, हामीले काम गरेर खाने मान्छे केही थाहै छैन।
पत्रिकाहरू
म त्यति पढ्दिनँ, पहिलाको मान्छे पढ्नु पनि त्यति आउँदैन, पत्रिका
जुन यो फोटोहरू आज टाँस्नु भएको छ नि यो बाटोभरि, यो त किन
देखिरहेको छु, हेरेको के हो के हो, के थाहा छ, थाहै छैन।
अब त्यही सुने हो सामाजिक सुरक्षा ऐनको बारेमा।
हजुर
अब वास्तवमा त जनताले बुझ्नु पर्यो नि, उसले बुझाउनु सक्नु पर्यो के को लागि हो।
हजुर, के हजुरले चाहिँ के बुझ्नु भएको छ यो विषयमा, केही थोरै?
अब खासै बुझेको छैन हामीले,
त्यति मात्रै हो।
यति मात्रै हो।
हस्,
मलाई ठिकै जस्तो लागेको छ।
हजुर,
मैले बुझेसम्मको केपी सरकारले राम्रै गरे जस्तो लाग्छ।
हजुरले के के बुझ्नु भएको छ यो बारेमा, अरू केही थोरै जानकारी?
के बुझेको छु, अब वृद्ध भत्ता पाइयो, अब नगरपालिका भयो, गाउँमा लगिदियो, त्यो पनि राम्रो भयो। जिल्ला धाउनु परेन, हामीलाई सही नै लाग्यो। सफल हुन्छ, सफल।
हजुर, एकदम ढुक्क हुनुहुन्छ।
ढुक्क छु म,
शुभकामना दिन चाहनुहुन्छ उहाँलाई?
ढुक्क छ, ढुक्क छ। शुभकामना मलाई।
सरकार, नेपाल सरकारबाट चाहिँ यो नयाँ युगको थालनी सहितको एउटा राष्ट्रिय सामाजिक सुरक्षा कोषको स्थापना सहितको एउटा योजना रहेको छ। यो विषयमा के थाहा छ हजुर, केही जानकारी?
खोइ सामाजिक सुरक्षा त अहिले के छ र, खोइ केही भन्न सकेको छैन। महिलाहरूको हितको लागि केही गरे पनि छैनन्। खालि आफ्नै मात्रै चल्ने आएका छन् मन्त्रीहरू सबै ठुल्ठुला गाडी उनीहरूलाई चाहिएका छ, जनतालाई केही छैन सुविधा सुरक्षा पनि छैन, सुविधा पनि छैन।
यो सफल हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
हुन त अब पार्टी उनीहरूकै हातमा छ, हुन पनि सक्छ, तर अब हामी त भन्न सक्दैनौँ कि यसको बारेमा।
यसमा जनताको चाहिँ कसरी सहयोग साथ कसरी गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ हजुरलाई?
अब उहाँहरूले अब राम्रो काम गरेर देखाउनु पर्ने। अब अहिले राष्ट्रपतिलाई कति 18 लाख कि 16 करोडको गाडी नै दिनुपर्ने अरे, र त्यस्तो सुरक्षा चाहिँ उहाँहरूले त्याग्नु पर्यो, जनताहरूको राम्रो हितको काम गर्नु पर्यो होइन। अनि महिलाहरूलाई, महिला जुन अहिले हिंसा बेसी बढेको छ त्यसको सुरक्षा गर्नु पर्यो। त्यसको लागि उहाँहरूले बोल्नुभयो भने मात्रै उहाँहरूको यो कार्य सफल हुन सक्छ।
यो कार्यक्रम पनि हस्, धन्यवाद हजुरलाई।
Thank you.
यहाँबाट हान्यो भने चाहिँ सबै देख्छ कि। खै दिनुहोस् त मलाई क्यामेरा।